नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटुवाल। कर्पोरेट सेक्टरमा भए गरेका गतिविधिको साथमा हामी हरेक हप्ता उपस्थित हुने गर्दछौँ। यसै क्रममा हामी आजको प्राइम कर्पोरेटमा कुराकानी गर्नेछौँ ऊर्जा क्षेत्रको बारेमा केन्द्रित रहेर। ऊर्जा क्षेत्रमा नेपालले गर्दै आएको पछिल्लो प्रगतिसँग भारत र बङ्गलादेश पनि जोडिएका छन्। हरेक वर्ष उत्पादन क्षमता पनि बढ्दै गएपछि हरेक क्षेत्र विद्युतमय नै हुन थालेको छ र सडकमा विद्युतीय सवारी साधन बढ्दो अवस्थामा छन् भने उद्योग कल कारखाना पनि थपिँदो अवस्थामा रहेका छन्। नेपालको सम्भावना अझ कति फराकिलो छ र ऊर्जा क्षेत्रमा विद्यमान समस्याहरू के कस्ता रहेका छन् लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि यतिखेर स्टुडियोमा उपस्थित भइसक्नु भएको छ Nepal Bharat Chamber of Commerce and इन्डस्ट्रिजका पूर्व ऊर्जा समिति संयोजक एवं ऊर्जा उद्यमी हुनुहुन्छ बटु लामिछाने। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुनेछौँ। स्वागत छ यहाँलाई प्राइम कर्पोरेट।
नमस्कार, धन्यवाद।
अब तपाईँ ऊर्जा क्षेत्रमा निकै लामो समयदेखि आबद्ध भइराख्नु भएको छ। ऊर्जा क्षेत्रमा भइरहेको विकासलाई एउटा उद्यमीको नाताले कसरी हेरिराख्नु भएको छ तपाईँले? के कस्तो छ अवस्था?
ऊर्जा सेक्टरमा झन्डै 2002बाट स्टार्टिङ गरेको हामीले। यो सेक्टरको जन्मदाता म चाहिँ नि शैलजा आचार्यज्यूलाई दिन्छु। उहाँले चाहिँ नि प्राइभेट सेक्टर खुला गरिदिनु भएको हो। त्यसपछि भोटेकोशी र खिम्ती र त्यसपछि इन्द्रावती, त्यसपछि चाकु खोला। चाकु खोलामा चाहिँ म आबद्ध थिएँ। त्यसरी सुरु भएका प्रोजेक्टहरू हुन्। र विगतमा चाहिँ नि अलिकति सरकारी नीति यिनीहरू के अरे कतिपय चिजहरूको चाहिँ नि सम्पूर्ण ज्ञान कुनै पनि ब्युरोक्रेसीमा नभएको कारणले गर्दाखेरि यो अलिकति ढिलो चाहिँ नि भएको, तर पनि विद्युत प्राधिकरणभन्दा हामी अगाडि छौँ, निजी क्षेत्र अगाडि छौँ।
निजी क्षेत्र अगाडि छ। कसरी?
कसरी कुन हदमा भन्ने हो भने आज यहाँसम्म आइपुग्दाखेरि करिब 3260 मेगावाट बिजुली उत्पादन भइसकेका छन्, जसमध्ये 2573 मेगावाट चाहिँ नि निजी क्षेत्रको छ। भनेपछि झन्डै झन्डै 80% हामी आइसकेका छौँ भनेपछि विद्युत नेपालमा सुरु भएको 1965बाट विधिवत रूपमा सुरु भयो, फर्पिङबाट सुरु भएको हो भन्दाखेरि त्यो बिचमा 100 वर्षमा हामीले जति डेभलप गरेका थियौँ त्योभन्दा बढी 65बाट चाहिँ नि अहिलेसम्म आइपुग्दा हामीले धेरै डेभलप गरेका छौँ। र यो डेभलप गर्नुमा चाहिँ नि ब्याङ्कहरूको इन्हान्समेन्ट पनि हो, ब्याङ्कहरूको क्षमता पनि बढ्दो हो। त्यसले गर्दाखेरि पनि निजी क्षेत्रले उत्पादन गरेको हो। र यसमा चाहिँ राष्ट्र ब्याङ्कको पनि then छ। राष्ट्र ब्याङ्कले पनि प्रायोरिटी सेक्टरमा राखिदिएर ऊर्जामा यति पर्सेन्टसम्म जानुपर्ने, 5%, त्यसपछि 10%, त्यो राखिदिएको कारणले गर्दा पनि ब्याङ्कहरू चाहिँ नि के अरे कम्पल्सन नै भयो जानको लागि। आजको दिन आइपुग्दाखेरि चाहिँ नि ब्याङ्कहरूलाई पनि यो भयो कि हाइड्रो सेक्टर चाहिँ नि ऊर्जामा लोनमा चाहिँ नि सुरक्षित छ, सिक्योर सेक्टर चाहिँ नि हाइड्रो सेक्टर हो भन्ने कुरा ब्याङ्कहरूलाई पनि यो आभास हुन थालेको कारणले गर्दा पनि ठुला ठुला आयोजनाहरू पनि अब नेपालमा पहिले मैले स्टार्टिङ सुरु गर्दाखेरि 5 मेगावाटको लाङटाङ थियो, त्यसलाई चाहिँ इन्हान्स गरेर 10 मेगावाट गरेका थियौँ। त्यसको फाइनेन्सियल क्लोजर हामीले गर्न सकेनौँ। आज यो चाहिँ लगभग 55-56 सालको कुरा हो, हामीले गर्न सकेनौँ किनकि यहाँ कुनै पनि ब्याङ्कबाट गर्न सकेनौँ। त्यही चिज आज आएर चाहिँ नि 86 मेगावाटको जुन चाहिँ उत्पादनमै आइसक्यो, 97 मेगावाटको कन्स्ट्रक्सनमा छ। अब हामी 99 मेगावाटको अब विधिवत रूपमा चाहिँ नि भोलिबाट यसको चाहिँ शिलान्यास हुँदैछ। यिनीहरू फाइनेन्सियल क्लोजर भइसकेका छ।
हजुर।
भन्दाखेरि एउटै ब्याङ्कले 300, 400, 500, 600 करोडसम्म लगानीको लागि विस्तार गरेको छ। यो चाहिँ नि हाम्रो लागि चाहिँ नि खुसीको कुरा हो।
अब पछिल्लो समयमा नेपालको अर्थतन्त्रमा केही उतार चढावहरू देखा परे, सँगसँगै ब्याङ्कमा तरलताको अभावदेखि लिएर अहिले त तरलता फालाफाल अवस्थामा रहेको छ, तर ब्याङ्कहरूले उत्तम अझ भनौँ राम्रो प्रोजेक्टहरूमा मात्रै पछिल्लो समयमा लगानी गरिरहेको छ। अझ भनौँ तपाईँले भनेको कुरा सुन्दै गर्दाखेरि त ब्याङ्कहरू ऊर्जा क्षेत्रमा चाहिँ जुन लगानी गर्नको लागि उत्तम क्षेत्र हो भनेर लगानी गर्नको लागि उनीहरू अगाडि आइरहेका छन् भन्दै गर्दाखेरि एउटा निजी क्षेत्र सँगसँगै तपाईँहरू विद्युत उत्पादन गर्नुपर्छ, नेपालमा भएको जलस्रोतलाई चाहिँ सदुपयोग गर्नुपर्छ भनेर लाग्दै गर्दाखेरि नेपालमा आएको, नेपालको आर्थिक क्षेत्रमा आएको मन्दीले चाहिँ यो ऊर्जा क्षेत्रमा केही असर गर्यो कि गरेन?
यसमा एकै शब्दमा भन्नुपर्दा त्यो मन्दीले इफेक्ट पारेन। किन इफेक्ट पारेन भनेदेखि ब्याङ्कसँगको पैसा थियो। यसमा चाहिँ के छ, इक्विटीको पार्टमा पहिले छुट्याइसकेको पैसा हुन्छ, त्यसले गर्दा इक्विटीको पैसा पनि सेफमा भयो र ब्याङ्कको लोन पनि सेफ भयो र त्यसले गर्दाखेरि के अरे प्रोजेक्ट चाहिँ नि चलायमान भयो। त्यसले यही ऊर्जाको सेक्टरले नै कतिपय हाम्रो देशको जिडिपीमा चाहिँ धानेको प्रष्ट देखि नै राखेका छौँ हामीले। त्यो यो चिज चाहिँ नि जस्तो अब अहिले भन्नुपर्दा ठुला ठुला प्रोजेक्टहरू बनिराखेका छन्, त्यो प्रोजेक्टले खालि हाइड्रो पावर मात्रै निर्माण गरेका छैनन्, त्यो प्रोजेक्टले बाटो निर्माण गरेको छ, त्यो प्रोजेक्टले अस्पताल बनाएको छ, त्यो प्रोजेक्टले स्कुल बनाएको छ, होइन। समाजसेवामा पनि उत्तिकै रूपमा चाहिँ नि हाइड्रो पावरको सेक्टर चाहिँ नि फिजिएको छ। त्यसले गर्दाखेरि यो एकदम ग्रासरुटसम्म चाहिँ नि पुगेको जस्तो मैले देख्छु।
सबैलाई समेट्न सफल भएको छ। अब हामीसँग जलस्रोतको जति जुन क्षमता छ त्यो अनुरूपको उत्पादन चाहिँ सन्तोषजनक छ कि छैन भन्ने प्रश्न पनि आउला, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
पक्कै पनि छैन। किनभनेदेखि हाम्रो सुरु स्टार्टिङ चाहिँ नि थेसिसमा, हाम्रो राममानजीको थेसिसमा 83,000 मेगावाट चाहिँ नि हामीले जुन क्यापासिटी सुनेको हो र अहिले म आफैले पनि क्यालकुलेसन गर्दाखेरि यो 1.5 लाख मेगावाटभन्दा बढीका आयोजना छन् र आजको दिनमा भन्नुपर्दा 1% पनि हामीले सदुपयोग गर्न सकेका छैनौँ भनेपछि यसमा सन्तोष हुने त ठाउँ नै छैन, होइन। अब यहाँ के छ भने यदि सन्तोष कति बेला हुन सकिन्छ भने देशले चाहेको र देशले गर्न सक्ने, मैले पहिलेदेखि पनि भन्दै आएको 5वटा सेक्टर भन्थेँ। 5वटा सेक्टरमा कृषि, ऊर्जा, पर्यटन यो चाहिँ उद्योगमा आयो भनेदेखि दुईवटा सेवा सेक्टरमा आउँछ, स्वास्थ्य र शिक्षा। अब अहिले आएर 6th position चाहिँ नि आइटीले पनि लिएको छ। त्योदेखि बाहेकका उद्योग चाहिँ नि सायद चल्न गाह्रै हुन्छ। किनभनेदेखि हाम्रो उत्तर र दक्षिण भीमखाया देश भएका देश र त्यो अनुसारले प्रोडक्सन गरेको सामान हामी कहाँ यहाँ आइपुग्छ, हामीले त्यसलाई नाइनास्ती गर्न पनि सक्दैनौँ र त्यसले गर्दाखेरि हाम्रा इन्डस्ट्रीहरू चल्न सक्दैनन्। हाम्रा इन्डस्ट्री चल्न सक्ने भनेको चाहिँ के हो भने हामी आफैमा सक्षम भएको मात्रै हो। त्यो भएको त्यो इन्डस्ट्री एउटा सिमेन्ट चाहिँ नि हाम्रो आफ्नै चुनढुङ्गा भएको कारणले गर्दा सिमेन्ट इन्डस्ट्री चल्न सक्छ भनेदेखि अर्को हाइड्रो पावर। हाइड्रो पावरको लागि सुरुवाती चाहिँ नि करिब 30% चाहिँ नि विदेशी मुद्रा पर्छ, जसको लागि पेनस्टक पाइप हामी हाइड्रोमेकानिकल सेक्टर भनेर चिन्छौँ र इलेक्ट्रोमेकानिकल जुन चाहिँ नि बिजुली उत्पादन गर्ने मेसिनहरू भनौँ, त्यसको लागि हामीलाई विदेशी मुद्रा आर्जन चाहिन्छ भनेदेखि बाँकी सेक्टर चाहिँ नि नेपाली पैसाबाट चाहिँ नि सजिलैसँग बन्न सक्ने स्थिति देखिएको छ। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि हाइड्रो पावर जति चल्यो त्यति सिमेन्टी कारखाना चल्छन्, त्यति डन्डीहरूका चल्छन् र के छ भने त्यो चिज चाहिँ नि के छ भने सिमेन्टी मात्रै उत्पादन हुँदैन कि सिमेन्टी सँगसँगै गिटी उत्पादन, गिटी नेपालकै भयो, बालुवा नेपालकै भयो भन्दाखेरि त्योसँग मिश्रण गर्ने चाहिँ नि लेबर नेपालकै भयो भन्दाखेरि त्यसले गर्दाखेरि त्यो चिज चाहिँ नि समष्टि रूपमा चाहिँ देशको चाहिँ ठुलो जिडिपीमा त्यसले योगदान पुर्याउन सक्छ भनेदेखि जुन अहिले आएर चाहिँ नि जुन हाम्रो मन्त्रीज्यू तथा हाम्रो प्रधानमन्त्री ओलीजीको क्याबिनेटबाट जुन ऊर्जा मार्गचित्र, ऊर्जा विकास रोडम्यापको चाहिँ नि जुन सम्पन्न भएको छ, क्याबिनेटले डिसिसन गरेको छ 28,500। त्यो 28,500 यदि हुने हो भने हामीलाई के छ भने पैसाको हकमा आर्थिक स्रोत चाहिँ करिब 46.5 अरब डलर चाहिन्छ। 46.5 अरब डलर भने यो आफैमा धेरै ठुलो एमाउन्ट छ।
जुन तपाईँले भन्नुभयो कि ऊर्जा मन्त्री दीपक खड्काले चाहिँ सन् 2035 सम्ममा चाहिँ जुन 28,500 मेगावाट विद्युत चाहिँ उत्पादन गर्ने मार्गचित्रको कुरा गर्नुभयो, जसलाई मन्त्री परिषदले पनि पास गरिसकेको अवस्था छ, यो सम्भव छ?
पक्कै पनि सम्भव छ। किन सम्भव छ भनेदेखि ऊर्जा मन्त्रीले जुन भन्नुभयो, अस्ति इपान डेमा पनि उहाँले भन्नुभएको थियो, हामीले के छ भने स्थानीय तहको लागि चाहिँ नि ग्रासरुटमा चाहिँ नि सेयर लिने व्यवस्था मिलाउँछौँ भन्नुभएको थियो। त्यसको चाहिँ नि अनुभवी म पनि छु त्यसमा। उहाँले त्यो भन्नुभयो, उहाँले के सोचेर भन्नु, उहाँ पनि एउटा के अरे ऊर्जामा भिजेको मान्छे हो, त्यो कारणले भन्नुभयो होला। मैले के छ भने हामीले सिँगटीको गर्दाखेरि त्यो चिज चाहिँ नि हामीले ग्रासरुटमा सेयर दिने भनेर हामी गएका थियौँ। तर के छ भने नेपालको कानुनले अवरोध गर्दो रहेछ, त्यो चाहिँ नि हामीले गर्न सकेनौँ। अब त्यो कानुनलाई पनि नेपाल सरकारले संशोधन गर्यो भने ग्रासरुटमा नै हाइड्रो पावरको सेयर चाहिँ नि प्रत्येक नेपालीकोमा पुग्छ, एउटा कुरा भयो। त्यसले आय स्तर डेभलप गर्छ भनेदेखि अनि 28,500 मेगावाट खपत गर्न बनाउनको लागि 46.5 अरब डलर चाहिन्छ, जुन चाहिँ के छ भनेदेखि 2035सम्म हो। यसमा चाहिँ नि के छ भने विदेशी पैसा त्यति चाहिन्छ भन्ने मनस्थितिमा म छैन।
नेपाली पैसाले नै पुग्छ।
त्यो के छ भने आजको भोलि गर्ने होइन नि, यो के 10 वर्षको रोडम्याप हो। 10 वर्षको रोडम्यापमा हामीले के छ भनेदेखि हामीले हाम्रा नेपाली दाजुभाइहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूको चाहिँ नि हामीलाई सहयोग आवश्यक पर्छ। त्यस्तै हामीलाई यहाँ के छ भने कुनै सबै भनौँ न के अरे सरकारी स्तरमा रहेको सबै सङ्घ संस्थाको आवश्यकता पर्छ। यदि त्यसरी जुटाएर गर्ने हो भनेदेखि त्यति गाह्रो पर्दैन। र फेरि के छ भने यसमा 15,000 मेगावाट, 15,000 मेगा 13,500, यो 28.5मा चाहिँ नि 15,000 मेगावाट त देशभित्र नै हामीले के अरे खपत गर्ने लक्ष्य लिएका छौँ नि। त्यसको लागि के छ भने हामीले जस्तो फर्टिलाइजर मल उत्पादन गर्ने भयो, एक किसिम क्रिप्टो करेन्सीको लागि जुन चाहिँ उत्पादन गर्ने जुन छ त्यो त्यसमा अब त्यसले बिजुली धेरै खपत गर्छ। त्यो लाग्दाखेरि चाहिँ नि हामी कहाँ भएको त्यो 15,000 खपत गर्नलाई गाह्रो छैन। र तिनीहरू उद्योग स्थापना गर्नको लागि यदि विदेशीलाई चाहिँ नि हामीले निम्त्याउन सक्यौँ भनेदेखि ऊर्जाको लागि चाहिँ नि पैसा चाहिँ नि हामीलाई पर्दैन, एउटा पार्ट त्यो भयो। र हामीले बाँकी रहेको बिजुली 13,500 मेगावाट हामीले के अरे एक्सपोर्ट गर्ने नीति लिएका छौँ। र यसबाट चाहिँ नि के अब आर्थिक वृद्धिमै भनौँ न, यसमा के छ भने 375 अरब त्यो चाहिँ त्यो नेपाली रुपियाँ चाहिँ नि भ्याट असुल हुन्छ भनेदेखि 2.5 अर्ब रोयल्टी आर्जन हुन्छ। यसबाट चाहिँ 88 अर्ब राजस्व यसले जेनेरेट गर्छ। यो जेनेरेट गर्ने पैसा पनि के छ यो एक किसिमले यसलाई पनि इकोसिस्टममै लिएर जाउँ न हामीले, के अरे त्यहाँको जनताहरूले रोजगारी पायो, त्यो पैसाबाट फेरि राजस्व डेभलप भयो, त्यसरी भयो। त्यही हिसाबमा हामीले लिएर यदि हाम्रो चाहिँ नि सरकारी संयन्त्र, हाम्रो ब्युरोक्राट, हाम्रो आदरणीय नेतावर्गहरू यदि संवेदनशील हुने हो भनेदेखि हामी यो चिज पुरा गर्न पनि सक्छौँ र पैसाको चाहिँ नि त्यति साह्रो
निजी क्षेत्र पनि ऊर्जा क्षेत्रमा लगानी गर्नको लागि उत्साहित छ भन्ने कुरा तपाईँले भन्न खोज्नुभयो।
ऊ छ।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ। अहिलेलाई भने प्राइम कर्पोरेटमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। आजको प्राइम कर्पोरेटमा हामी कुराकानी गरिरहेका छौँ नेपालमा ऊर्जा क्षेत्रको अवस्था के कस्तो रहेको छ, लगानीको सम्भावना के कस्तो रहेको छ, निजी क्षेत्रले के कसरी काम गरिरहेका छन् लगायत विविध विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ प्राइम कर्पोरेट।
हजुर, धन्यवाद।
अब तपाईँले अगाडि भन्दै हुनुहुन्थ्यो निजी क्षेत्र पनि ऊर्जा क्षेत्रमा उत्साहित छ, जुन अहिलेको हामीले रिजल्ट हेर्दै गर्दाखेरि पाउन सक्छौँ। अब लगानीको प्रतिफल चाहिँ निजी क्षेत्रले कसरी लिइरहेको छ?
अब प्रतिफलको लागि भन्दा पनि पहिले यो चिज चाहिँ नि कार्यान्वयन गर्नको लागि यसमा के डिफिकल्टिजहरू छ हैन, नेपाल सरकारले त्यो चाहिँ नि सजिलैसँग चाहिँ नि ऐन संशोधन गरेर हुन्छ कि हैन, त्यसलाई चाहिँ नि एड्रेस गर्नुपर्छ जस्तो लाग्छ। जस्तो के छ नि वन जङ्गलको असाध्यै गाह्रो छ। वन जङ्गलको यही अवस्था हुने नि के अरे 28,500 मेगावाट, हामी 28,500 छौँ, 5,000 मेगावाट पनि उत्पादन हुँदैन वन जङ्गलको, यस्तै कठिन हुने हो भने। अनि भूमि, अब यहाँ हामीलाई के छ भने हाइड्रो पावर, हाइड्रो सेक्टरलाई चाहिँ नि के अरे 75 रोपनीको हदम्याद लाग्दैन भन्ने छ। 75 रोपनीको हदम्याद लाग्दैन हो, तर यसलाई सरलीकृत गर्नको लागि जुन हामीले के गर्छौँ भने EIA IE चाहिँ प्रोजेक्ट सुरु गर्नुभन्दा पास गर्नुपर्छ। त्यो पास गर्दाखेरि कति जमिन चाहिन्छ, के चाहिन्छ भने त्यसमा सम्पूर्ण उल्लेख गरेको हुन्छ। त्यो चिज चाहिँ नि जलस्रोत मन्त्रालय, सुरुमा विद्युत विकास विभाग, जलस्रोत मन्त्रालय, वातावरण भयो, वन जङ्गल भयो, यी चारैवटा निकायबाट स्वीकृत भएको हुन्छ, त्यो क्याबिनेटबाट स्वीकृत भएको हुन्छ। त्यो चिज स्वीकृत भइसकेपछि अब हामीले जुन जेनेरेसन लाइसेन्स पाउँछौँ नि, त्यो जेनेरेसन लाइसेन्स पाउँदाखेरि मिति यति यति यतिको उसले चाहिँ नि यो स्वीकृत भएकोले यसमा हदम्याद नलाग्ने, जग्गाको हदम्याद नलाग्ने, जग्गा किन्न पाउने भनेर लेखिदियो भनेदेखि फेरि हामी जानु। अब अहिले त के छ भने हदम्याद नलाग्ने भनेको छ, फेरि हदम्यादको लागि फेरि हामीले एप्लिकेसन दिनु पऱ्यो विद्युत विकास विभाग। विद्युत विकास विभागले जलस्रोतमा, जलस्रोतबाट फेरि वातावरण, वातावरणबाट फेरि मन्त्रालय अनि वन जङ्गल हुँदै क्याबिनेटमा पुग्नुपर्छ। भन्दाखेरि दोहोरो दोहोरो डिसिजन गर्ने प्रणालीलाई अन्त गरौँ। यसले एउटै एउटै चिजबाट चाहिँ जेनेरेसन लाइसेन्सबाट टुङ्ग्याउँ, एउटा पार्ट त्यो छ भने वन जङ्गल। वन जङ्गल के छ भने वन जङ्गलको जिम्मा के अरे हाइड्रो पावर डेभलपर सबैले चाहिँ नि उत्तरदायित्व लिएको प्रष्ट देखिन्छ। किनभने एउटा रुख काट्दाखेरि 25वटा चाहिँ नि हामीले रोप्नुपर्छ, रोपेर त्यो हुर्काउनुपर्छ। त्यसको लागि सर्टेन हामीले बजेट पनि हामीले के अरे छुट्याएको, एलोकेट गरेको हुन्छौँ। भनेदेखि त्यो चिज त्यसलाई बरु कसरी गर्ने, यदि हामीले गरेको भएको छैन भनेदेखि सरकारी निकायले के गर्दाखेरि हुन्छ?
अहिले सबैभन्दा चुनौतीको विषय भनेको यही वन जङ्गल हो।
वन जङ्गल यतिसम्म भएको छ कि लमजुङमै एउटा प्रोजेक्ट कस्तो हुन्छ भने यो क्याबिनेटबाट डिसिजन भयो भनेर सुनेर के अरे काम यता काम गर्ने मान्छेलाई कामको चटारो परेको हुन्छ। कामको चटारो पर्दाखेरि वन जङ्गलकोमा चाहिँ नि त्यो वन जङ्गल काट्ने यिनीहरू गर्दाखेरि चाहिँ नि वन जिल्ला वनबाट चाहिँ नि के अरे पक्राउ पुर्जी समेत पनि को सामना गर्नुपर्छ।
तपाईँ आफै ऊर्जा उद्यमी पनि हुनुहुन्छ। निजी क्षेत्रले स्वयं आफूले उत्पादन गरेको बिजुली बेच्न पाउनुपर्ने माग पनि अघि सारेको छ, सार्दै आइरहेको छ। यो किन सम्भव हुन जुन सकिरहेको छैन?
अब यहाँ के छ भनौँ न, हर्डल्स जस्तो भनेको पिपिए जस्तो पावर पर्चेस अग्रिमेन्ट, पावर एग्रिमेन्ट रोकिएको धेरै भयो। बिचमा हाम्रो चाहिँ के छ भने माननीय राजेन्द्र लिङ्गदेलज्यू हुँदाखेरि उहाँले चाहिँ नि 1800 मेगावाट उहाँले खोलिदिनु भयो। त्यसपछि यो बन्दै नै छ। करिब 12,000 मेगावाट चाहिँ नि को एप्लिकेसन चाहिँ नि एनइएमा पेन्डिङ भएर बसेको छ। एउटा पार्ट त्यो भयो। दोस्रो पार्ट के छ भने मैले भनिहालेँ वन जङ्गल, घुमी घुमी फेरि ती वन जङ्गलमै आउँछ। वन जङ्गलको चाहिँ नि समय सापेक्ष चाहिँ नि हाम्रो संसदले पनि त्यो चाहिँ नि कानुन चाहिँ नि पुनरावलोकन गरेर सरलीकृत गर्नुपर्छ। यिनीहरू गर्दाखेरि के छ भने यो के अरे नेपालमा चाहिने र गर्नुपर्ने नै हाइड्रो पावर सेक्टर हो। अब अहिले पनि हामीले गर्न सकेनौँ भने कहिले गर्ने भन्दाखेरि अब झन् हामी ग्लोबल वार्मिङ उसले गर्दाखेरि हामी अझै पछाडि पर्दै आइराखेका छौँ। जस्तो के छ भने सिङ्गटी जलविद्युत आयोजनाको मैले नजिकबाट हेर्दाखेरि जुन सुरुमा स्टार्टिङमा 105% चाहिँ नि हामीले जेनेरेसन गरेका छौँ, त्यो चिज अहिले आएर 95%, 96% आछ भनेदेखि त्यो त 7-8% त तिनै डिफिसिट भइसक्यो 3 वर्षको पिरियडमा। भनेपछि अब त हामीले ढिला गर्नै हुँदैन। जति ढिला गर्यो त्यति नै राष्ट्र नोक्सानमा जाने हो। त्यसले गर्दाखेरि जुन अहिले जुन कार्ययोजना आएको छ त्यसलाई चाहिँ नि सबै सेक्टरबाट हातेमालो गरेर त्यसको लागि के छ अवरोध हटाएर लिएर जाँदाखेरि अनि प्रतिफल पनि सुनिश्चित छ। किन सुनिश्चित छ भनेदेखि खोला नालामा हाम्रो कुनै पनि र मेटेरियल्स लाग्दैन। मलाई आफैलाई याद छ, मैले त दुई चारवटा प्रोजेक्ट चाहिँ नि जेनेरेसन गरिसकेको कारणले गर्दाखेरि कतिको मर्मत आउँछ त भन्दाखेरि अब के छ भने फोर्स मेजर केसदेखि बाहेक मैले त्यति साह्रो मेन्टेन गर्नुपर्ने म देख्दिनँ। जुन रूपमा 2%, 3% भनौँ न 5% हामीले आर्जन गरेको छुट्याउने हो भनेदेखि सफिसियन्ट हुन्छ भन्दाखेरि त्यसको लागि पैसा पनि लागेन। भनेदेखि यो 2-4 वर्षको पछि गएर केही बढी लाग्ला भन्दाखेरि त्यो चिज त के छ भने हामीले बेनिफिट दिन सकियो नि त।
त्यसतर्फ चाहिँ सब बेलैमा सचेत हुनु पर्यो।
सकियो। अनि यसमा के छ भनेदेखि हाम्रो के अरे अर्थ मन्त्रालयबाट पनि राष्ट्र ब्याङ्कबाट पनि इन्फ्रास्ट्रक्चर भनेपछि म के छ भने जलविद्युत मात्रै भन्दिनँ, सडक आयोजना होला, बिओटीमा सरकारले सुरु गर्यो भने प्राइभेट सेक्टर त्यसमा होला। इन्फ्रास्ट्रक्चरमा के छ भने ऊ इन्फ्रास्ट्रक्चर डेभलपमा यो आफैमा चाहिँ के छ भने लो प्रतिफल हो, किनभने त्यो दीर्घकालीन आयोजना हो। दीर्घकालीन आयोजना अब मैले भन्न खोजेको ब्याज कम गर्नुपर्छ। ब्याज चाहिँ 7% 8%भन्दा बढी जानु हुँदैन। 7 to 8% ब्याजमा अहिले गरिदिने हो भनेदेखि नेक्स्ट भन्नु यस गएको 3-4 वर्षको पिरियडमा चाहिँ ब्याज बढी थियो। ब्याज बढी भएको कारणले गर्दाखेरि चाहिँ कतिपय आयोजनाले प्रतिफल दिन सकेका थिएन। अहिले जहाँसम्म लाग्छ सबै ब्याङ्कहरूको सिङ्गल डिजिटमा आइसकेको छ ब्याज। सिङ्गल डिजिटमा आइसकेको कारणले गर्दा नेक्स्ट इयर नै प्रतिफल धेरै धेरै आयोजनाले दिन सक्ने हुन्छ। मैले भन्न खोजेको के हो भने प्रतिफल यदि सुनिश्चित गर्नको लागि हामीले ग्रामीण भेगको के अरे किसानहरूको भनौँ, ग्रामीणको बासिन्दाहरूको हामी यदि आय उत्थानको लागि लाग्छौँ भनेदेखि हामीले ब्याङ्कको ब्याजलाई चाहिँ धेरैमा 8% नत्र 7%मा हामीले स्टिक गर्नुपर्छ। त्यसलाई के चाहिने हो, गभर्मेन्टले ब्याङ्कहरूलाई पनि सहुलियत दिनुपर्छ।
हजुर, यो बिचमा चाहिँ अब ग्लोबल वार्मिङदेखि लिएर यी विविध समस्याहरू जुन चुनौतीहरूको बिचमा पनि निजी क्षेत्र यसरी काम गर्दै गर्दाखेरि निजी क्षेत्र कतै निरुत्साहित बन्ने अवस्था छैन नि भन्ने एउटा कौतूहलता पनि रहेको छ, के भन्नुहुन्छ यहाँ?
अब निजी क्षेत्रलाई निरुत्साहित हुने के छ भने बेला बेलामा चाहिँ नि विधेयकमा चाहिँ नि अंकुश लगाउने यस्ता चिजहरू नआइदिए हुन्थ्यो। किनभनेदेखि हामीले 28,500 मेगावाटको लक्ष्य लिएका छौँ। अब आजको दिनमा हामीले चाहिँ नि जलविद्युतमा लगानी गर्नको लागि टाइट नियमहरू गऱ्यौँ भने कसरी पैसा आर्जन हुन्छ? हामीले त्यो के अरे जलविद्युतको त्यो सेयर चाहिँ नि सेयर खरिद बिक्रीको लागि पनि सजिलो त्यो नियम गर्नुपर्छ जस्तो लाग्छ मलाई। र त्यही हिसाबमा के छ भनेदेखि त्यो मैले ब्याजको त भनिहालेँ, वन जङ्गलको कुरा भनिहालेँ होइन। यिनीहरू चिज गर्दाखेरि के छ भनेदेखि निरुत्साहित चाहिँ नि पक्कै कोही पनि हुँदैनन्। अब यसमा के छ भने विधेयकमाथि अंकुशै लाउने, अब म यो बेच्नु हुँदैन, यो चाहिँ रिजिड रूपमा चाहिँ नि जुन चाहिँ के छ भने एकदम कन्जर्भेटिभ रूपमा सोचाइ राख्ने हो भने हामीले मास प्रोडक्सन गर्नको लागि के गर्ने, मास प्रोडक्सन गर्नको लागि के गर्नुपर्छ, त्यो सिद्धान्त अपनाउने हो भनेदेखि यसमा फरक पर्दैन होइन। अब यो के अरे 2-3 हजार मेगावाट हो त्यसले पुगिहाल्यो भन्ने लक्ष्य लिने हो भनेदेखि यो हामीले के छ भने निरुत्साहित हुनेको त कुरै छ, हामी प्राय सबै यो सेक्टरबाट हट्नुपर्ने स्थिति देख्छौँ।
अब तपाईँ Nepal Bharat chamber of commerce and इन्डस्ट्रिजको ऊर्जा समितिको जुन संयोजक पनि भइसक्नु भएको छ, अब भारतसँगको हाम्रो ऊर्जा व्यापारको अवस्था के कस्तो रहेको छ, सँगसँगै अब भारतले चाहिँ लगानी गरेर चाहिँ धमाधम विद्युत पनि उत्पादन गरिरहेको अवस्था छ, यसमा कुनै ऐनको प्रावधानहरू रहेको छ कि छैन?
हामीले के छ भने हाम्रो नजिकको मित्र राष्ट्र, छिमेकी राष्ट्र, हामी ऊर्जामा चाहिँ नि जहाँसम्म धेरै डिपेन्डेन्सी भारतसँग छौँ। त्यसले गर्दा भारतलाई पनि चिढाउने काम चाहिँ गर्नुहुन्न हामीले। किन गर्नुहुन्न भनेदेखि हाम्रो ऊर्जाको सेक्टर भनेको नै ती नै हो। हामीले यो ऊर्जा चाहिँ नि चिन लगेर बेच्न सक्दैनौँ। चिनबाट हामीले आर्थिक स्रोत लिन सक्छौँ तर बिजुली त्यहाँ जान सक्दैन, एउटा कुरा त्यो। अर्को कुरा के छ भनेदेखि म चाहिँ नि के अरे गत सालसम्म त्यही संयोजक थिएँ। त्यति बेलासम्म पनि धेरै चरणको कुराकानी भएको थियो। त्यो हुँदाखेरि इन्डियन इन्भेस्टरहरू एकदमै इन्ट्रेस्टेड छ नेपाल आउनको लागि, लगानीको लागि। उहाँहरूले पनि फेस गर्ने चिज चाहिँ त्यही वन जङ्गलै हो, भूमि नै हो होइन, स्थानीय समस्या नै हो। स्थानीय समस्या केही हदसम्म चाहिँ नि लोकल पार्टनर राख्दाखेरि त्यो होला, तर वन जङ्गल भूमि चाहिँ के छ भने नेपाल सरकारले गर्ने कुरा हो, त्यो गरिदिनु पर्यो एउटा कुरा। र अझ पनि के भन्छु भने इन्डियाको लागि नेपालको बिजुली केही पनि होइन। किनभनेदेखि आजको दिनमा 3.5-4 लाख मेगावाट उत्पादन गरिराखेको ठाउँमा 22-25 हजार के अरे हाइड्रो पावर सेक्टरको छ। उसले के उसको के छ भनेदेखि जुन चाहिँ नि शून्य कार्बनमा जाने लक्ष्य राखेको छ। मुम्बई चाहिँ नि 2050, अर्को होल इन्डिया 2080। त्यसको लागि के छ भने उसलाई आजकै दिनमा पनि 3.5-4 लाख मेगावाट चाहिन्छ।
जुन समस्याहरू जुन व्यापारको लागि चाहिँ कानुनहरू जुन प्रावधानहरू चाहिँ हटाइनुपर्छ, जुन चाहिँ विदेशी लगानी नेपालमा आएर लगानी गर्नको लागि, वातावरण गर्नको लागि।
हजुर, हटाइनुपर्छ।
हस्, हाम्रो निर्धारित समय पनि सकिसकेको छ। यहाँसम्म आएर आफ्नो समय दिनुभयो र विचार राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई पनि जुन आफ्नो सानो जुन विचारधारा राख्न दिनुभयो त्यसको लागि धेरै धेरै आभारी छु यो प्राइम टेलिभिजनमा। Thank you.
दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले कुराकानी गऱ्यौँ नेपालमा ऊर्जाको अवस्था के कस्तो रहेको छ, ग्लोबल वार्मिङले के कस्तो खालको असर पर्न सक्छ अर्थात् पारिरहेको छ, लगायत जुन ऐन कानुनहरूको अवस्था के कस्तो रहेको छ भन्ने विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।